हजुर, कस्तो लाग्यो मुभी?
एकदम राम्रो। म यो फिल्ममा थिएन भनेर दुःख लाग्यो मलाई।
फिल्म एकदम राम्रो भन्नाले जस्तै अब तपाईँलाई मन परेको क्यारेक्टर अथवा कुनै
सबै टिमले नै राम्रो काम गरेको छ। सुरजजी लगायत सबै कलाकारहरूले एकदमै राम्रो गरेको छ।
दाइलाई कस्तो लाग्यो?
चलचित्र एकदमै उत्कृष्ट बनेको छ। हाम्रै वरिपरिको समाजको चाहिँ यथार्थ घटनालाई चित्रण गरिएको छ र मनोरञ्जन पनि उत्तिकै छ, हँसाउँछ पनि, रुवाउँछ पनि। एकदमै जति समय चलचित्र हेरिन्छ एकदम फुल प्याकेज मनोरञ्जनको बनिन्छ। अब हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ टिमले नै यसमा चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसमाथि पनि हाम्रो विक्रम राई भान्जा, हामी चाहिँ अब नाताले पनि मामा भन्दछौँ। भान्जाले लगायत चाहिँ अन्य कलाकारहरू जति पनि हुन्छ, गौरव पारी, समीम पुरी, मेनुका प्रधान लगायत सम्पूर्णले एकदमै राम्रो र उत्कृष्ट अभिनय गर्नुभएको छ।
लभ, इमोसनल सबैको मिक्स छ, एकदमै रमाइलो छ, फन पार्ट धेरै छ। मेन कुरा फ्रेन्डसिपलाई पोर्ट्रे गरेको छ, एकदम राम्रो।
मुभी एकदम राम्रो लाग्यो मलाई, अनि टच पनि भयो, फनी पनि थियो, कमेडी पनि थियो। हाम्रो विल्सनजी, अनुराग म्याम, सिङ कुँवर अनि हाम्रो भाइहरूले एकदम राम्रो गर्नुभएको छ काम। र बेस्ट अफ लक भन्न चाहन्छु रातो घर अवश्य हेर्नु होला। यहाँहरूको नजिकको चलचित्र घर नभएर एकदमै एकदमै इन्टरटेन एकदमै छ यो मुभीमा। र सबै रातो घर हेर्नेलाई बेस्ट अफ लक भन्न चाहन्छु।
पैसा भएपछि सबै थोक हुन्छ भन्ने जुन एउटा चिन्तन छ, त्यो चिन्तनको विरुद्धमा तिनीहरूले ग्याङले चाहिँ स्ट्रगल गरेको देखिन्छ र एउटा म्यासेज उसले दिन खोजेको एउटा त्यहाँ छ। र यो वास्तवमा विल्सन विक्रम राईले एउटा छुट्टै परिचय यो रातो घर फिल्म मार्फत चाहिँ बनाएको चाहिँ हामीले पाइन्छ।
हस्, धन्यवाद।
होइन, रातो घर समग्रमा रातो राम्रो गुल्ली मिठो भने जस्तो गुल्ली मिठो नै अनुभव गरेँ मैले। मलाई एउटा गौरव चाहिँ के लाग्यो भने हास्य कलाकारलाई पहिले पहिले एउटा हास्य विधाको सानो एउटा चट्टीको रूपमा हेर्थेँ। आज हास्य कलाकारले खेलेको फिल्म चाहिँ सर्वाधिक राम्रो हुन पुग्यो। यसमा विल्सन विक्रमको, अनुराग कुँवरको लगायत सबै यो संयम पुरी, हाम्रो अर्को गौरव भाइ, अरू दुईजना भाइको चाहिँ नाम मलाई थाहा छैन। समग्र रूपबाट अत्यन्तै राम्रो, कहिलेकाहीँ मन कटक्क खाने कटक्क छुने खालको सिनहरू पनि रहेको छ। डाइरेक्सन त्यसै पनि सशक्त छ। समग्र रूपबाट धेरै राम्रो लाग्यो।
दाजु नमस्कार। परेन?
हेलो।
परो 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 परो।
अर्को कुरा चाहिँ त्यो साँच्चीकै नै त्यो गाउँको एउटा त्यो लोकल साथीहरूको लागि लाइक त्यो एउटा ग्याङ हुन्छ नि, त्यो एउटा साथीको लागि अर्को साथीको लागि जे पनि गर्न सक्छु भन्ने हुन्छ। एकदमै राम्रो केमिस्ट्री छ। गौरव, संयम, विल्सन दाई, सबैजनालाई एकदम धेरै धेरै बधाई, स्पेसली मेनुका दिदी अनि सुरज दाईलाई सबभन्दा धेरै बधाई। मुभी राम्रो छ, त्यो ठ्याक्कै टिपिकल त्यो गाउँमा।
एकदमै मजा आयो फिल्म, एकदमै रमाइलो हो, एकदमै entertaining movie, best direction, best story र चाहिँ आर्टिस्टको पर्फर्मेन्स र नेपाली सिनेमा नभइकन एउटा बलिउड ग्याङ्स्टर मुभी बनाएको छ। Wish you all the best.
विदेशमा पनि धेरै सोहरू भइसकेको छ, तपाईँले त हेरिरहनु भएको छ।
हजुर।
अब नेपालमा चाहिँ फाइनली फिल्म मेकर जर्नलिस्टहरूसँग बसेर फिल्म हेर्नुभयो। त्यो फिल्म सुरु हुनुभन्दा अगाडि तपाईँको मनमा के चलिरहेको थियो र अहिले के चलिरहेको छ?
त्यो मैले रिजल्ट, मैले 1, 2, 3 को चाहिँ एक्जाम दिइसकेँ क्या, पहिला पनि गरेको नि त। यो चाहिँ मलाई पक्का भन्नुपर्दा एसएलसीको रिजल्ट पुरै जस्तो थियो क्या, त्यो आइरन गेट भन्थ्यो नि। अहिले त होइन, अहिले त अलिक इजी भएको छ होइन, अहिले त ग्रेडिङ हुन्छ, पहिला त्यस्तो हुन्थ्यो नि। मलाई पहिलाको एसएलसीको रिजल्ट कुर्थ्यौँ नि हामी, त्यो भइरहेको थियो अगाडि होइन। अब अहिले सुन्दाखेरि चाहिँ I think मेरो पोजिटिभ नै छ सबै होइन। अब आधी आधी जतिको चाहिँ रिजल्ट मैले सुनिसकेँ भने मतलब मेरो जस्तै 8वटा विषय हुन्थ्यो भने 4वटाको रिजल्ट आइसक्यो, 4वटा 19 गते जेठको 19 गते, र 4वटा एकदमै धेरै पोजिटिभ छ, सबैजनाले मन पराइदिनु भयो। सिनेमा मैले पनि पुरै हेरेँ, सबैभन्दा बेस्ट पार्ट चाहिँ गीत आउँदाखेरि हामी उठेर बाहिर निस्किन्छौँ अथवा केही फोन या केही बाहिर निस्किन्छौँ। यो मुभीमा चाहिँ प्रिमियर सोमा सबै हाम्रो जर्नलिस्ट साथीहरू त हुनुहुन्थ्यो नै, त्यसमा पनि सिनेमाभन्दा बाहिरको पनि कति धेरै हुनुहुन्थ्यो चाहिँ हाम्रो भिभिआइपिजहरू होइन, उनीहरू पनि निस्किनु भएन क्या। भने मतलब गीतले पनि बाँधेछ क्या, सिनेमाले त बाँधै बाँध्यो, ताकि गीत पछाडि के हुन्छ भन्ने त्यो क्युरियोसिटीले पनि कोही पनि बाहिर जानु भएन। त्यसले गर्दाखेरि त्यो 8मा 4 चाहिँ आइसक्यो, अब 4 चाहिँ जेठको 19 गतेदेखि हुन्छ।
तपाईँ हँसाइरहने मान्छे, ट्रेलरले पनि हँसाइरहेछ होइन?
हजुर।
फिल्म चाहिँ खास कस्तो बनाउनु भएको छ तपाईँले?
फिल्म मैले म र मेरो टिम स्पेसली विल्सन विक्रम राई तक्मे बुढा भनेपछि सबैजनाको एक्सपेक्टेसन हँसाउँछ नै भन्ने हुन्छ, हाँस्नै पर्छ भन्ने हुन्छ। र मैले जति आज पब्लिक हाम्रो सबै जर्नलिस्ट साथीहरूसँग सबै जति पनि हाम्रो चलचित्रकर्मी र अरू पाहुनाहरूसँग बसेर हेरेँ, सबैले फुल अन इन्जोय गर्नुभयो। र मैले जहाँ सोचेको थिएँ हाँस्नुहुन्छ त्यहाँ त हाँस्नु नै भयो, तर कतिवटा चिज सानो सूक्ष्म के जहाँ हामीले सायद सोचेको थिएनौँ होला यस्तो हुन्छ भनेर, तर त्यहाँ पनि इन्जोय गर्नुभयो भनेपछि that means हाम्रो कामले राम्रो ठाउँ पाएछ।
तपाईँ रियल लाइफमा चाहिँ कतिको रातो घर पर्नु परेको छ रियल लाइफमा?
रियल लाइफमा एकचोटि परेको छु, रिसेन्टली आयो, म एकचोटि परेको छु होइन। त्यो चाहिँ खास एकजनालाई रेस्क्यु गर्न, मतलब एकजना म छोटो छ भनिहाल्छु है, एउटा चलचित्रमा म चाहिँ प्रोडक्सन म्यानेजर थिएँ, अनि हिरो चाहिँ हाम्रो दाइ सुभाष मेचे हुनुहुन्थ्यो होइन, मेरो प्यारो माइती घरमा। अनि सुटिङ सिद्धिएर हामी कोटेश्वर आएको, म त्यति बेला कोटेश्वर बस्थेँ। कोटेश्वरमा हामी ठेलामा मोमो खाँदै थियौँ। राति अचानक लोड सेडिङ भएर अनि पछाडिबाट कोही एकजना लेडिज कराउनु भयो अँध्यारोमा, बचाऊ बचाऊ लुट्यो लुट्यो भनेर। दाइ जानुभयो, म चाहिँ मोमोकै देखिहाल्नु, मोमो कति प्यारो छु खानालाई होइन, खानालाई कति माया गर्छु। म चाहिँ खाँदै थिएँ, एकछिनमा जानु पर्ला, दाइ गइहाल्नु भयो, हिरोको एन्ट्री भइसक्यो, चङ्खेल के गर्छ भन्ने थियो। अनि अझै कराउनु बन्द भएन, एकछिन पछाडि चाहिँ बन्द भयो। अनि मैले पनि त्यहाँ मोमोको चाहिँ अब त्यो के के मिलाएर म गएँ। गएको त कस्तो थियो कस्तो थियो भनेर 5-7 जना भेला भइसक्नु भएको रहेछ। अनि एउटा अलिक कपाल लामो लामो पालेको, मेरो लामो लामो थियो क्या कपाल, अलिक कोइलो कोइलो कपाल, मेरो कोइलो कोइलै थियो क्या कपाल, अलिअलि कलर गरेको, अनि चिम्सो चिम्सो आँखा, मेरो अलरेडी त्यस्तै छ। अनि गएर मैले कस्तो थियो भने त यस्तै यस्तै थियो भन्नुभयो क्या। ए म जस्तै थियो भनेर यस्तो हाँसे त यस्तै होइन यही हो रे। अनि परेन आपत हेर्नु त बचाउनु गएको होइन, मै त होइन होला भने होइन यही हो रे। त्यतिकैमा पुलिस आयो, पुलिस आएर मलाई समातेर यही हो भने जस्तो किटानी जाहेरी मलाई समातेर लगिहाल्यो। सँगसँगै सुभाष दाई पनि जानुभयो। हामी गएपछि उहाँले कराउँदाखेरि त एउटा विटनेस त हामी मोमो खाँदैछौँ नि त, मोमोको पैसा दिएर फिर्तै लिएको छुइनँ क्या म, बुझ्नुभयो क्या, पैसा फिर्ता चौकीमा त मैले पैसा फिर्ता दिनुपर्ने थियो उहाँहरूलाई भनेर आउनुभयो क्या। जति बेला तपाईँ कराउनु भयो नि दिदी, त्यति बेला चाहिँ उहाँहरू मोमो खाँदै हुनुहुन्थ्यो, कसरी लुट्नु जानुभयो? उहाँ होइन, डेली हाम्रोमा आएर मोमो खाने दाइ हेर्नु, त्यो कपाल लामो अनि त्यसपछि प्यान्टहरू पनि अलिअलि च्यातिएको, सायद हुलियाले गर्दा पनि होला। हामी हुलियाले अथवा मान्छेको त्यो बाहिरी आचरण अथवा बाहिरी त्यो जुन हुन्छ नि देखावटी जुन लुगा अथवा उसको कपाल या उसको जुन रहन सहनले नै हामी फाइनल गर्छौँ कि यो चाहिँ चोर हुनसक्छ अथवा यो चाहिँ कपाल लामो छ, कुण्डल पालेको छ, यो चाहिँ फटा होला भन्ने। सायद त्यही उसमा म पनि मुसिएर अनि गएर एक दिन चाहिँ पर्नु पऱ्यो।
दर्शकले किन हेर्ने फिल्म रिलिज मिति पनि नजिक छ।
एकदम नजिकै छ। रातो घर एउटा चाहिँ सम्पूर्ण मनोरञ्जनको घर हो रातो घर। र हजुरहरूको सिनेमा घरको नजिकमा त सबैको नहुनसक्छ, कतिको टाढो पनि हुन्छ नि त। त्यसले गर्दा टाढो भए पनि गएर चलचित्रलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। चलचित्र रातो घर चाहिँ स्पेसली हाँसो, रोदन र एक्सन सबै चिजको सम्मिश्रण हो रातो घर। र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। 2 वर्ष पछाडि मेरो चलचित्र रातो घर आउँदैछ। मैले अहिलेसम्म 2 वर्ष भयो मेरो चलचित्र रिलिज भएको थिएन र मैले यो चलचित्रमा अलिअलि लगानी पनि गरेको छु, तर धेरै त्यो पैसाभन्दा पनि लोड सेडिङ हो, लाइन गयो, नो वरिज, ठिकै छ, हामी मिलाएर ब्राइटनेस बढाएर हेरिहाल्नुहुन्छ दर्शकहरूले होइन, सबै बुझ्नुहुन्छ। यो चलचित्रमा मैले जति पैसा लगानी गरेको छु त्योभन्दा बढी मेरो दामभन्दा नाम बढी लगानी गरेको छु, जुन चाहिँ हजुरहरूले माया गरिदिनु भएको, तक्मे बुढा भनेर माया गरिदिनु भएको छ। यो चलचित्रलाई पनि त्यति नै माया गरिदिनु होला, किनकि यो घर तक्मे बुढाको रातो घर हो, हजुरहरूको घर हो, मेरो थियो आजसम्म। अब 19 गतेदेखि हजुरहरूको घर छ चलचित्र रातो।
दाइको सबै संवादहरू चाहिँ उत्कृष्ट छ, एउटा तपाईँलाई मनपर्ने एउटा संवाद।
यो चलचित्रमा
हजुर हजुर,
मलाई भन्नु न, तपाईँले पनि सुन्नुभयो।
होइन सबै उत्कृष्ट छ, तैपनि तपाईँलाई चाहिँ मनपर्ने।
मलाई सबैभन्दा मनपर्ने यो चलचित्रको म त खान्छु, अहिलेसम्म भात खाएर भुँडी फुटेर मऱ्यो भनेर सुनेको थियो, म त च्यापु नगलुन्जेल र हात नगलुन्जेल खाइराख्ने हो। च्यापु गरेर र हात गलेपछि मात्रै छोड्छु।
Thank you.
चलचित्र हेरिसकेपछि रेस्पोन्स के पाइयो दा?
रेस्पोन्स त अब लाइक सबैले राम्रो भनिदिनु भएको छ होइन। बिङ एन आर्टिस्ट अब सबैले राम्रो एप्रिसिएट गर्दाखेरि एकदम खुसी लागिरहेको छ। अब अहिले आज हामीले प्रिमियर गऱ्यौँ होइन, जुन प्रकारको रेस्पोन्स आयो फिल्स गुड, एकदम खुसी लागिरहेको छ।
टिममा काम गरिरहँदाखेरि सबै क्यारेक्टरहरूको बिचमा आफूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, त्यस्तो मलाई एउटा चाहिँ आरोप के लागेको छ भनेपछि आफ्टर my first movie मन्दिरदेखि मैले सबै मल्टी स्टार मुभी मात्रै गरिरहेको छु होइन। सो तपाईँहरूले पनि अहिले मुभी हेरेर थाहा पाउनु भयो होला, मैले अहिलेसम्म जति पनि मुभीहरू गरेँ मल्टी स्टार, मैले कुनै पनि किन गरेँ होला जस्तो मैले कहीँ पनि रिग्रेट फिल गरेको छैन होइन। सेम टु लाइक रातो घरमा पनि मैले जुन प्रकारको मैले गरेँ, कतै न कतै मान्छेहरूले अलिकति केही बेरसम्म चाहिँ हुन्छ नि किन गऱ्यो होला जस्तो लाग्थ्यो, तर फाइनली जब फाइनल निस्किँदाखेरि चाहिँ like they will come to know like किन गऱ्यो होला भनेर। सो मैले गरेको उसमा चाहिँ म सेटिस्फाइड छु र जुन प्रकारको रेस्पोन्स आइरहेको छ अहिले फिल्स गुड।
मेसेज के छ तपाईँको लास्टमा?
लास्टमा अब दर्शकवृन्दहरूले जुन प्रकारको मलाई माया दिइराख्नु भएको छ, मेरो फर्स्ट मुभी मन्दिरदेखि फोहोरी केटादेखि लिएर अब अहिले साइलासम्ममा होइन, सो त्यस्तै गरिकन अब मेरो मुभी रातो घर रिलिज हुँदैछ र त्यो हेरेर एटलिस्ट हेर्नु चाहिँ होला, अर्को कुरा सुनेर लैलैमा लगाएर चाहिँ रेस्पोन्स नदिनुहोस् होइन। एटलिस्ट हेरिसकेपछि राम्रो नराम्रो त्यसको फिडब्याकको अपेक्षा गरेको छु र रातो घर हेरिदिनु होला। Thank you so much.